ट्र्याक प्ले गरिदिनुहोस् न। यो गीत मैले कमल खत्रीजीसँग गाएको थिएँ, इथोस ब्यान्ड, सुस्तरी सुस्तरी। आज कस्तो जाडो ताली बजाएर साथ दिनुहोस् है। मसँगै गाउनुहोस् है, म भिडियो खिच्छु तपाईँहरूको। सुस्तरी सुस्तरी गाउनुहोस् न। सुस्तरी सुस्तरी माथितिर पनि खै त, यसो हात गरिदिनु न, हल्लाइदिनु होला।
अप्सरा जस्तो तिमीसँग ताकी देवी, Cause you feel like heaven तिमीलाई देखी। Bright like a diamond and cheeks so rosy, hips so big and lips so glossy. सोची बसे यति तिम्रै अघि, the one for me, matter of fact the only.
चार्ज पनि गर, खाना पनि अचार पनि खाएर आऊ न त।
I wonder तिमी पनि यस्तै सोच्दैछौ कि, 'cause I feel like the love is growing slowly.
लाग्छ आज मलाई संसार जितेसरी, वसन्तमा झैँ हरियाली छरी। लाग्छ आज मलाई संसार जितेसरी, वसन्तमा झैँ हरियाली छरी। यसै गरी गरी सधैँभरि हाम्रो साथ रहोस् जुनीभरि। सुस्तरी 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 सुस्तरी। मेरो माया तिमी हौ, मनले चाहेको जीवनमा पहिलोचोटि तिमीसँग माया लागेको।
राज गुरुङ को पो हो भन्नुभएको रहेछ। श्रेया सोताङ, गायिका श्रेया सोताङ।
मेरो माया तिमी हौ, यो मनले तिमीलाई चाहेको, जीवनमा पहिलोचोटि तिमीसँग माया लागेको। यो फिडब्याक अलिक कम गरिदिनु अनि मेरो यो भोकल इफेक्ट पनि कम गरिदिनु।
हेर आज आकाश पनि कति उज्यालो, दिन अनि रात कति धेरै रमाइलो, किनभने तिमी छाएको छौ मेरो मनमा, सुस्तरी आयो तिमी मेरो जीवनमा। हर जुनी तिम्रै साथ म खोज्नेछु, तिम्रै हात तिम्रै आत्मा म रोज्नेछु। All that I want to do is make love with you, and it's true, so baby let me walk with you.
तिम्रो मेरो माया सधैँलाई बराबरी, सुख दुःख बाटो दुवैलाई सरासरी। तिम्रो मेरो माया सधैँलाई बराबरी, सुख दुःख बाटो दुवैलाई सरासरी। माया गरी गरी सधैँभरि हाम्रो साथ जुनीभरि।
जीवन खुम्बो लाइभ चाहिँ कन्टिन्यू गर्नु है सर भन्नुभएको रहेछ। हामी जति सक्दो सबै प्रोग्रामको सबै कार्यक्रमहरू हामी लाइभ गर्ने कोसिस गर्नेछौँ। रामप्रसाद उप्रेती पानी पानी साह्रै पो रहेछ त भन्नुभएको रहेछ। पानीको कारणले धेरै कार्यक्रमलाई डिस्टर्ब भइरहेछ मित्र।
Thank you. Thank you so much.
नमस्कार सर, म खाम्लालुङको सुभाष हाङसुरुङ भन्नुभएको रहेछ, इन्डियाबाट हुनुहुँदो रहेछ।
यहाँले प्रेम गीत 2 हेर्नुभयो? हेर्नुभयो है? त्यसमा मैले एउटा गीत गाएको थिएँ कि रोहित जन छेत्रीसँग।
लक्ष्मण श्रेष्ठ,
हजुर, प्रेम गीतको सुन्नुभएको छ? मेरो भन्नु छैन कोही आफ्नो भन्नु, म त तिम्रै गीत हो नि, तिमी मेरो प्रेम बन्नु। प्रेम नाम भएको कोही हुनुहुन्छ त यहाँ? हात उठाउनुहोस् त, को हुनुहुन्छ प्रेम नाम भएको? साँच्चीकैमा के, जिस्केर होइन के, मजा गरेर होइन के, साँच्चीकैमा भन्नु न, कसैको छैन प्रेम नाम यहाँ? कसको होला भाइ? यतातिर कोही हुनुहुन्छ प्रेम नाम भएको? तपाईँको साँच्चै हो? होइन होला, हो र? अनि तपाईँको नाम प्रेम हो भने तपाईँलाई मैले फेसबुकमा के नामबाट एड गर्ने? तपाईँको नाम प्रेम हो भने म तपाईँलाई फेसबुकमा के नामबाट एड गर्ने ल भन्नुहोस् त? हजुर, चोरी पक्रिहालेँ नि मैले। ल प्रेम कोही हुनुहुन्न रहेछ, नत्र त म उहाँको गीत बनिदिन्छु भनेर सोचिरहेको थिएँ। अब के गर्ने त, गीत नै गाउँछु है अहिलेलाई, प्रेम गीत।
राज गुरुङ प्रेम गीत दामी भन्नुभएको रहेछ।
पानी खाएको है मैले, यो रक्सी खाएको भनेर नसोच्नु होला नि। मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै गीत हो नि, तिमी मेरो प्रेम बन्नु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउनेछन् कहानी हो। सबैजनाले गाउनु पर्यो। प्रेम गीतको। ल है, यहाँ फोटो खिच्नु हुँदैछ, सबैजना हात उठाइदिनुहोस् माथि। आयो, thank you. ला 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 ला। कहाँ सक्छु भुल्न मैले अब तिमीलाई, बल्ल तल्ल भेटेको छु चोटै चोट खाएपछि। दुनियाँमा अरू कोही चाहिँदैन मलाई, यो मायाको बन्धनमा तिमी भएपछि। चाह छैन अरू केही, तिम्रै लागि बाँचिदिन। दाइ, भाउजूले घरमा मार्ला नि मलाई फ्लाइङ किस दिएन। ल अब भाउजूले मार्ने भयो। हाँसिदिन्छु यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउनेछन् कहानी हो प्रेम गीतको। ल सबै सँगै गाउनुहोस् त, प्रेम गीतको। फेरि एकचोटि प्रेम गीतको। ल है, तपाईँहरू सबै काठमाडौँ आउनु सक्नुहुनेछ, पास हुनुभयो तपाईँहरू। अब अर्को एउटा गीत गाउन चाहन्छु।
यो गीत चाहिँ मैले लगभग 2 महिना अगाडि रिलिज गरेको थिएँ युट्युबमा र अन्य टेलिभिजनहरूमा, साथै एफएम रेडियोजहरूमा पनि तपाईँले सुन्न सक्नुहुन्छ। मैले जुठो हालेको पानी हो कि त्यो भने फेरि माया बढ्छ भनेर नदिएको पानी। गीतको बोल छ मञ्चरी। यो गीतको मैले भिडियो पनि बनाएको छु। तपाईँहरूले आज सायद तपाईँहरूले सुन्नु भएको छैन होला। मन पर्यो भने चाहिँ एकचोटि घरमा गएर युट्युबमा हेरिदिनु होला है त यो गीत। मञ्चरी श्रेया फोल्डर छ, त्यो भित्र मञ्चरी इन्स्ट्रुमेन्टल भनेर लेखेको होला। श्रेया फोल्डर पाउनुभयो? श्रेया छ फोल्डर होइन बाहिरपट्टि, अनि त्यो फोल्डरभित्र खोल्नु होइन, अनि मञ्चरी अथवा के अरे हजुर मन खोलेर या मञ्चरी लेखेको होला। हजुर त्यो होइन, मञ्चरी या मन खोलेर लेखेको होला। इन्स्ट्रुमेन्ट INT लेखेको छ, मन खोलेर अरू मञ्चरी फोल्डरभित्र छ होला। पाउनुभयो? पाउनुभयो? ल ट्र्याक प्ले गरिदिनुहोस् न। ताली खै त? यता पनि ताली बजाउनु पर्यो के? मञ्चरीलाई उड्न देऊ बाँधिन राख, जीवनका रहरहरू साँचिन राख। भोलि कसले देखेको छ, हाँस्नु छ कि रुनु छ, मन खोलेर हाँस हिँड खुसी।
हाम्रो सम्पूर्ण आयोजक टिमहरूलाई पनि धेरै धेरै धन्यवाद र साथै हाम्रो एकदमै प्यारो मदन राई दाई, यहाँहरूको कारणले गर्दा आज म यसरी पर्फर्म गर्न पाइरहेको छु। त्यो आँखामा यस्तो बादल लागेर हट्दाखेरि छ्याङ्ग देखिन्छ नि, त्यस्तै भयो क्या मलाई त। कस्तो माथि माथि पनि हुनुहुँदो रहेछ है, बल्ल देख्यो। अब भने अर्को गीत गाउन चाहन्छु। गीतको बोल छ यो छोरीको रूपै राम्रो। ट्र्याक प्ले गरिदिनुहोस्। ताली बजाउनु पर्यो है सबैले। मेरो ओठको लाली राम्रो बाँकेको फुली, हो बादामी आँखा राम्रो या मेरो बोली, कोही भन्छन् केश राम्रो कोही मेरो चोली, यो छोरीको रूपै राम्रो, हो यो छोरीको रूपै राम्रो, हो यो छोरीको रूपै राम्रो। यो गीत चाहिँ आज उपस्थित सम्पूर्ण दिदीबहिनीहरू जो पनि यति राम्री राम्री भएर आउनु भएको छ, यो सबै तपाईँहरूको लागि है त। यो स्पेसली यो गीत चाहिँ आउनुभएको सबै राम्री राम्री मेरो प्यारो प्यारो दिदीबहिनीहरूको लागि। माया लाउन जान्नेले जानिहाल्छ, मलाई हेरी बुझ्नेले बुझिहाल्छ। माया लाउने छ त कोही? बुझ्ने छ कोही यहाँ? माया लाउन जान्नेले जानिहाल्छ, मलाई हेरी बुझ्नेले बुझिहाल्छ। कोही भन्छन् छोरा राम्रो, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो, हो यो छोरीको रूपै राम्रो। हे नाच्छ झिल्के नाच्छ, ए बाडुली कम्मर भाँच्छ, ए नाच्छ कान्छी नाच्छ, ए बाडुली कम्मर भाँच्छ। वेशभूषा श्रृङ्गार बाहिरी रूप हो, यी सबै आँखाका लागि मात्रै हो। हो कि होइन त भनिदिनुहोस् न। वेशभूषा श्रृङ्गार बाहिरी रूप हो, यी सबै आँखाका लागि मात्रै हो। भित्री रूप हुन पर्छ राम्री हुनलाई, यो छोरीको मनै राम्रो, हो यो छोरीको मनै राम्रो, हो यो छोरीको मनै राम्रो, हो यो छोराको रूपै राम्रो, हो यो छोरीको रूपै राम्रो, हो यो छोरीको रूपै राम्रो। रमाइलो भइरहेछ? रमाइलो भइरहेछ? हजुरहरूलाई रमाइलो भइरहेछ? मलाई पनि एकदमै रमाइलो भइरहेछ। एउटा फिल्ममा मैले गीत गाएको थिएँ कमल खत्रीज्यूसँग, होइन? जिन्दगी रक्स भन्ने मुभी थाहा छ तपाईँहरूलाई? चोखो माया गीत थाहा छ? सँगै गाउँ है हामी, हुन्छ? सँगै गाउनुपर्छ है, ट्र्याक बिना। चोखो माया दिए पुग्छ मलाई, चाहिँदैन सुन चाँदी मलाई, न्यानो माया दिए पुग्छ तिम्रो हृदयको कुना राखी मलाई, सहन सक्दिन म, तिमीले अरू कसैलाई जानी नजानी छोएको। हा हा ला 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 ला। Thank you. स्वर सुकेको छैन, अझै एउटा गीत गाउन सक्छु। अब आजको लागि मेरो तर्फबाट अन्तिम गीत, गीतको बोल छ माया हो कि होइन। यो माया हो कि होइन, गाइदिनुहोस् न। यो माया हो कि होइन, यो माया हो कि होइन, माया हो कि होइन त? ल ट्र्याक बजाइदिनुहोस्, रेडी। ताली बजाएर साथ दिनुहोस् है। सबैजना हात माथि। यता खोइ त जानु भएको हो। ए सम्हालिदेऊ मलाई, आज मेरो होस नै छैन। हे सम्हालिदेऊ मलाई, आज मेरो होस नै छैन। उसको जादुले छोयो मलाई, थाहा छैन यो माया हो कि होइन, यो माया हो कि होइन त? माया हो कि होइन, यो माया हो कि होइन। बोलाउन मन लाग्छ, मिलाउन मन लाग्छ, एकान्तमा उसँग हराउन मन लाग्छ। ए साथीहरू खै त सम्हालिदेऊ मलाई, आज मेरो होस नै छैन। उसको जादुले छोयो मलाई, थाहा छैन यो माया हो कि होइन, यो माया हो कि होइन, यो माया हो कि होइन, माया हो कि होइन त? मलाई पनि साँच्चै माया हो जस्तो लाग्यो। आज यहाँनिर आउन अगाडि मलाई कस्तो के गीत गाउँ, कस्तो गीत गाउँ, कस्तो गीत सुनाउँ भनेर सोचिरहेको थिएँ, तर तपाईँहरूको अगाडि यसरी गाउन पाउँदाखेरि यति खुसी लागिरहेछ र जुनै गीत गाए पनि एकदमै रमाइलो गरिदिनु भयो, सुनिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो आयोजक टिमहरूलाई पनि धेरै धेरै धन्यवाद। र साथै यो कार्यक्रम यस्तो सभ्य र भव्य ढङ्गले हुन दिनुभएकोमा हामीलाई सपोर्ट गर्नुहुने हाम्रो नेपाल प्रहरीको दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि फेरि यसरी यहाँहरूको अगाडि आफ्नो नयाँ गीतहरू लिएर आउन पाऊँ भन्ने आशा राख्दै आज म बिदा माग्न चाहन्छु। Thank you so much, bye bye, happy new year. मलाई पनि भन्नु न त, खै त ह्याप्पी न्यु इयर भन्नु भएन। सबैले सँगै क्या ह्याप्पी न्यु इयर। त फेरि है, on the count of 3, 1 2 3। Thank you. I love you all. Thank you so much. Thank you. Bye bye.
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कृपया एकपटक पहिलो पटक श्रेया सोताङ हाम्रो आठराई संक्रान्ति बजारमा आएर तपाईहरूलाई यो भरपूर मनोरञ्जन दिनुभएकोमा एकपटक पूर्ण जोरदार तालीले धन्यवाद दिनुहोला। बल्ल मजा आइरहेछ। यतातिर पनि सबैजना भरिसक्नु भएको छ, धेरैजना आउनुभएको छ। आठराई संक्रान्ति बजारका धेरैजना युवाहरू, हामी चाहिँ सामाजिक सद्भाव पनि कायम गर्न चाहन्छौँ र हामी इमान्दार छौँ भनेर पनि चिनाउन चाहन्छौँ। त्यही भएर हाम्रा विशेष गरी युवाहरू मजाले रमाइलो गर्नुहोला है त, किनभने ल्याउन गाह्रो छ नि त कलाकारहरूलाई होइन। फ्लाइट टिकट, उहाँहरूको पारिश्रमिक, यो स्टेज बनाऊ, यहाँनिर यो माथि बनाऊ, साउन्ड सिस्टम ल्याऊ, गाह्रो छ। त्यसैले तपाईँहरू सभ्य तरिकाले मजाले आफ्नो ठाउँमा बसेर मनोरञ्जन लिनुहोला, म विशेष अनुरोध गर्न चाहन्छु। यताका ठिटाहरू निकै जोसमा आउनु भएको छ। कलाकारलाई जोस नै चाहिन्छ, तर तपाईँको सद्भावपूर्ण जोस चाहिन्छ। धन्यवाद छ। यतातिर चाहिँ पुरस्कार स्वरूप जोस आएकोमा चक्लेट दिन पाए नि हुन्थ्यो कतैबाट ल्याएर। अनि भद्र भलाद्मीज्यूहरू यतातिर हुनुहुन्छ, विशेष गरी आमा बुबा दाजुभाइ दिदी बहिनीहरू जो जो उपस्थित हुनुभएको छ, यहाँहरूलाई पुनः हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले 200 रुपियाँमा गटाए तापनि अन्तिममा चाहिँ तपाईँहरूको उपस्थितिले नै हामीलाई 200 500 को केही पनि भएको छैन, तपाईँहरूको उपस्थितिले हामी खुसी छौँ। यसरी नै नेपाली कलाकारलाई माया गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। लक्ष्मी वित्तीय संस्था संक्रान्ति बजारका प्रमुख हुनुहुन्छ ठाकुर लामिछानेज्यू, कता हुनुहुन्छ होला? यही कतै हुनुहुन्छ भने उहाँले हामीलाई यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ रु 2000 रुपियाँ। कृपया उहाँलाई जोरदार तालीले धन्यवाद दिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रु 2000 रुपियाँ प्रदान गर्नुभएको छ लक्ष्मी वित्तीय संस्था संक्रान्ति बजारबाट। अघि पनि एकजना स्वर्गीय बुवाको नाममा हामीलाई 1610 रुपियाँ होला प्रदान गर्नुभएको थियो। र त्यसै गरी हाम्रो आठराई संक्रान्ति मेडिकलको तर्फबाट पनि हामीलाई सहयोग गर्नुभएको छ। यहाँहरूलाई हार्दिक हामी धन्यवाद दिन चाहन्छौँ। र यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्झाउनु हुन अनुरोध गर्न चाहन्छु। थोरै भोल्युम छोडिदिनु त। अब म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यहाँनिर हरियो कुर्सीहरू कहाँ कहाँ छ, निलो कुर्सीहरू कहाँ कहाँ छ, प्लास्टिकको कुर्सी त्यहाँ छ होइन? कोही कुर्सीमाथि चढ्नु त भएको छैन नि, यता त छैन थाहा छ। कुर्सीमाथि कोही चढ्नु भएको छ नि, कृपया त्यो कुर्सी भाँचियो भने एउटा कुर्सीको लगभग 5-6 हजार तिर्नुपर्छ त, त्यसैले त्यो कुर्सीमा नचढ्नु होला है त। यहाँनिर उभिनु भएकाले पछाडि देखिरहनु भएको छ, देख्नु भएको छ? यदि उभिनु, तपाईँले त देख्नु भएको छ नि, अगाडि बसेकोले देखाएको छ भनिदिने नि कहाँबाट हुन्छ त। बेन्चमा चढेर तपाईँहरू हेरिरहनु भएको छ, पछाडितिर देख्नु भएको छैन भने कृपया उहाँहरूलाई अलिकति असुविधा नपारिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रो यो त्रिमन उच्च माविको हाम्रो हेड सर म श्याम सरलाई चाहिँ देखेकै छैन, कहाँतिर हुनुहुन्छ होला? हाम्रो श्याम सर यो स्कुलमा अध्यापन गराइरहनुभएका हाम्रा सरहरू कता हुनुहुन्छ होला? कृपया सरहरूलाई पनि हामीले सम्झिरहेका छौँ, मैले सम्झिरहेको छु। आज यहाँसम्म आउनको लागि तपाईँहरूको ठुलो योगदान रहेको छ। यो भाषाको कुरामा उद्घोषण गर्न भाषा शैली प्रष्ट र राम्रो हुनुपर्दछ, यसको then चाहिँ यहीँबाट मिलेको मलाई। कृपया याङजोङ शेर्पा यहाँ तपाईँहरूको देनले गर्दा भएको, त्यसको लागि कृपया जोरदार तालीको म एकपटक अपेक्षा गर्न चाहन्छु है त। र हिजो आमाको मुख हेर्ने दिन हो र आमाको मुख हेर्ने दिनमा कसले आमालाई चक्लेटहरू किनेर मिठाई खुवाउनु भयो, चुरा दिनुभयो? जसले उठाए त्यसैले दिएन, यतातिर दिनुभयो जस्तो लागेको थियो। कृपया म यता युवाको नाममा दुई चारवटा शब्दहरू सम्बोधन गर्ने नै छु म केही समय पछाडि। हिजो आमाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिनमा थोरै मिठो मिठाई र मिठा खानेकुराका परिकारहरू आमाको मुख हेर्ने दिनमा मात्रै लिएर खुवाउने होइन, अरू बेला पनि तपाईँको आमाप्रतिको सद्भावलाई इमान्दारपूर्वक तपाईँले माया गर्ने, सम्मान गर्ने। आमाले अर्ती उपदेश दिँदा यो आमा कति कराएको होला भनेर झगडा चाहिँ नगर्ने कृपया। र यिनै आमाको सम्बोधनमा म एउटा सायरी भन्न चाहन्छु, त्यसपछि जिग्री र पाडेलाई बोलाउन चाहन्छु। जोस यता छ। यो साइडमा चाहिँ गुराँसहरू धेरै फुल्ने गर्दछ। म हुर्कँदाखेरि यो साइडमा, यही साइडमा फुल्ने गुराँसै गुराँसको माझमा आमा तिम्रो तस्बिर सजाउला। खोइ त वावा। आठै संक्रान्ति बजारको यो साइडमा फुल्ने गुराँसै गुराँसको माझमा आमा तिम्रो तस्बिर सजाउला। यदि असल र सभ्य भएछौ भने झ्याप्ले झ्याप्ले केटा मेरो बहिनीको ज्वाइँ बनाउला।
अब चाहिँ झन् जोसियो क्या, यताबाट ताली आयो, बुवाहरूको ताली आयो, बुवाहरू पो जोसिनु हो त हो। मन चाहिँ बचपनै हो कि क्या, उमेर चाहिँ 55 क्या फेरि। एनिवेज ठिकै छ, यहाँहरूको सदैव हामीले माया पाइरहेका छौँ र यति भन्दै हामीलाई पुनः यो कार्यक्रम आयोजना गर्नको लागि सहयोग गर्नुहुनेमा विशेष म सम्झन चाहन्छु, स्टेजमा पनि हुनुहुन्छ मदन मेला आयोजक समितिद्वारा नै आयोजना भएको यो सांस्कृतिक कार्यक्रम, जसमा पनि विशेष चारजना हुनुहुन्छ अरे। मैले देखिरहेकी छु आदरणीय दाई रोहित कन्दङ्वा, दिलकुमार दाई हुनुहुन्छ, त्यसै गरी हाम्रो अमृत बास्तोला, हाम्रो सवाल काठमाडौँबाट फोन आइसक्यो, कार्यक्रम साँच्चीकै रमाइलो भइरहेछ भनेर, किनकि हाम्रो सवाल फेसबुक लाइभ हेरिरहनु भएको छ, काठमाडौँमा हाम्रो कार्यक्रम हेरिरहनु भएको छ। त्यसै गरी पप्पु भण्डारी अनि हाम्रो टासी बिग टासी, त्यसै गरी हाम्रो गोपाल भाइ लगायत जो जति हुनुहुन्छ यो कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गरिरहनु भएकाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ भने निकै राम्रो साउन्ड सिस्टमका ह्यान्डसम ह्यान्डसम भाइहरूको लागि कृपया एकपटक जोरदार ताली। धन्यवाद छ। यस, अब स्टेजमा म आमन्त्रण गर्न चाहन्छु भद्र गोल टिमका दुईजना चर्चित कलाकारहरू हुनुहुन्छ, कमेडियन आर्टिस्टहरू हुनुहुन्छ र उहाँहरूलाई हेर्नको लागि निकै टाढा टाढाबाट आउनुभएको छ। बिचमा पानी परे पनि प्रतीक्षारत तपाईँहरू यतिन्जेलसम्म रहिदिनु भएको छ, फेरि पनि रहनुहुनेछ। अब म सुरक्षाकर्मी दाईहरूलाई अनुरोध गर्न चाहन्छु, यो साइडमा भएका आमा दिदी बहिनीहरूलाई नचाहँदा नचाहँदै पनि अलि पछाडि गइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। स्वयंसेवक दाई भाइहरू यता कतै हुनुहुन्छ, अलिकति उहाँहरूलाई पछाडि, ल थोरै पछाडि हटाइदिनु होला, अलिकति पछाडि, अनि यतातिर पनि अलिकति पछाडि गइदिनु होला। हजुरबा हजुरआमाहरू हुनुहुन्छ भने अलिक अगाडि राखिदिनु, तपाईँहरू अलिक पछाडि बसिदिनु, युवा जोस भएकाहरू अलिक पछाडि, अलिकति पछाडि। मैले हङकङ तेह्रथुम मञ्चबाट पनि सहयोग गर्नुभएको थियो, पृथ्वी इङ्लाम दाईलाई अघि पनि सम्झेको थिएँ र उहाँ यहाँ आउनुभएको छ। हामीलाई जहाँबाट जसरी सहयोग गर्नुभएको छ यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यस, अब म स्टेजमा आमन्त्रण गर्न चाहन्छु कुमार कटेल अनि अर्जुन घिमिरे। को को हुनुहुन्छ? यस, जिग्री अनि पाडे छोड रहन सफल हास्य कलाकार द्वयलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया तपाईँहरूको जोरदार ताली र हल्लाको साथमा। उहाँहरू आउँदै हुनुहुन्छ नि होइन? है, आउँदै हुनुहुन्छ। ओके, उहाँहरू रेडी हुनुहुन्छ, यति बेला तयारी नै हुनुहुन्छ। ओके, उहाँहरूलाई हामी स्वागत गरिरहेका छौँ। कृपया म फेरि पनि अनुरोध गर्न चाहन्छु। पाँडे आयो, पाँडे आयो, जिग्री आयो, जिग्री आयो, सबैजना यता कराइरहनु भएको छ।
माइक्रोफोन।
विशेष गरी हजुरबा हजुरआमाले चाहिँ एकदमै हेर्न रुचाउनुहुन्छ। आइसक्नु भएको छ यति बेला, कृपया जोरदार ताली।
कठैभरि लै लै के छ तपाईहरूको हल्लीचल्ली? सबैजना आरामै त हुनुहुन्छ नि होइन? अब यो झरी बादल पानी नभनिकन ग्राउन्डमा बस्नुहुने आदरणीय भलाद्मी दर्शकवृन्दहरू, बार्तालीमा बस्नुहुने बार्ताली बहादुर बहादुर्नीहरू, अनि भिरमा अड्किएर बस्नुहुने भिरबहादुर भिरबहादुर्नीहरू र सबैभन्दा माथि स्वर्गलोकमा बस्नुहुने आदरणीय स्वर्गवासी दाजुभाइ दिदीबहिनीहरू र त्यहाँभन्दा माथि गुफाबाट हामीलाई हेर्नुहुने गुफावासी बहादुरहरू, सबैजना दाजुभाइ दिदीबहिनी आमा बुबा गर्लफ्रेन्ड बोयफ्रेन्ड सबैजनालाई यो पारे सोल्टीको सग्रान्ते बजारको यो आदरणीय पवित्र भूमिमा दस औँला जोडेर नमस्कार। मलाई त यति जाबो हल्ला र नमस्कारले पुग्दैन। एकचोटि तेह्रथुम, राम्रो तेह्रथुम, हाम्रो सग्रान्ते बजार, राम्रो सग्रान्ते बजारको हात उठाएर हल्ला सुनौँ त। ए भाइ, अहिले कट्टुमा बिस्ट्याउला हौ, बिस्तारो बोल। के साह्रो चिच्याएको, हँ? जे होस्, सबैजना आमा बुबा दाजुभाइ दिदीबहिनीको जोस र जाँगर देखेर भित्री आत्मादेखि म पाँडेले पनि तपाईँहरूलाई ताली बजाएर स्वागत गर्छु। र अब यो कार्यक्रममा पाल्नुहुने आमा, दिदी, बहिनी, श्रीमती, गर्लफ्रेन्ड, आदरणीय सम्मानित महिला दिदीबहिनीहरू, आमा, दिदी, बहिनी, छोरी, नातिनी, गर्लफ्रेन्ड, हजुरआमा, काकी, काली बुढी। हेर, काली बुढी हाँसे कि मैलाई देखेर हो कि के हो? होइन, म बुढोको पनि सग्रान्ते बजारमा घरजम हुन्छ कि के हो? काली बुढी, I love you. Love you. हेर, हाँसे कि अहिले यत्रो झिँगो उडेर आएर फुट्ट छिर्ला। काली बुढीको दाँतै छैन, तर हाँस्दा यति राम्री, यति राम्री, उज्यालोमा पनि टर्च बालेर खोज्नुपर्ने। जे होस्, सग्रान्ते बजारमा पाँडे सोल्टीले भेटेको पाँडे सोल्टीको काली बुढीको लागि ताली बजाइदिनु न। र मैले सम्मानित आमा, दिदी, बहिनी, नातिनीहरू, माइजू, काकी, छोरी, गर्लफ्रेन्ड, श्रीमतीहरूको नाम किन लिइराखेको हो भने एकचोटि यो कार्यक्रममा आउनुभएको महिला दिदीबहिनीहरूले हात उठाइदिनु त। महिला। ए भाइ, मैले महिला दिदीबहिनीलाई हात उठाउनु भन्या, तिमीले किन उठाएको, हँ? होइन, यो भाइलाई आफू महिला हुँ कि पुरुष हुँ भनी कन्फ्युज छ कि के हो? एकचोटि महिला दिदीबहिनीहरूले मात्रै हात माथि गरिदिनु न। आमा तिमी महान। वा वा चाहिँ को गाउँपालिकाको उपप्रमुखले भन्ने? एकचोटि वा वा भन्नु न। फेरि त्यो चारचोटि कसले भने? मैले एकचोटि भन्नु भने एकचोटि वा वा भन्नु न। हे तेरिका, धेरैचोटि वा वा नबोल्नु क्या, बोको कराएको जस्तो सुनिन्छ। मैले एकचोटि भन्नु भने वा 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 गरेपछि त जितो जितो बोको। एकचोटि मैले सायरी भन्दै गर्दा बिचमा रोकिएको ठाउँमा वा वा भनिदिनु होला है। आमा तिमी महान। यो चाहिँ ठिक छ है। आमा तिमी महान। ला, बर्बाद भइगयो नि यहाँ। आमा तिमी महान भने भर्खरकी बहिनी मुसुक्क हाँसिन्। होइन, बहिनीलाई आमा बन्ने हतार छ कि के हो? हेर है नानी, बाल विवाह चाहिँ गर्नु हुँदैन नि फेरि। अहिले त गाउँपालिकामा बाल विवाहको कडा कानुन बनेको छ। आमा तिमी महान। फेरि हाँसेर मरी। यो 17 वर्षमै पहिले जान्छ। आमा तिमी महान, आमा तिमी महान, महान छ तिम्रो लीला। अब वा वा बन्द है फेरि। आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि यो सग्रान्ते बजार बनाउन किन गर्छौ ढिला? अब यहाँ चाहिँ वा वा हो। आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि यो सग्रान्ते बजार बनाउन किन गर्छौ ढिला? नारी, फेरि वा वा। है, यो अहिले म पुलिस लगाइदिन्छु नि फेरि। शान्त भएर सुन्न ए सोलमारीको आरा, दिउँसै ढोकेर आएको छ। अनि आमा तिमी महान महान छ तिम्रो लीला, तर पनि किन ढिला सङ्क्रान्ति बजार बनाउनलाई किन गर्छौ ढिला? नारी पुरुष बराबर हो कि होइन? नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक तिम्रो जिउडोमा आउँदैन दारी। हो कि होइन? ए जान्न, यता हो भनेर उता गर्ल्याममा अँगालो। यो विकृतिको विरुद्धमा छ नि पारे सोल्टी। फेरि कि मलाई पनि बोलाएर यताबाट अँगालो हाल्न लगा, होइन भने एक्लै एक्लै नपाई। मैले सम्मानित आमा दिदी बहिनीहरूको लागि एउटा सायरी प्रस्तुत गरेको, मन परेको भए ताली बजाइदिनु होला। अलि भलाद्मी पढे लेखेकोहरूले ताली बजाए, अनपढहरूले बजाएनन्। यो पनि म केही भन्दिनँ। एकचोटि पढे लेखेको र नपढे लेखेकोले सबैले एकमुष्ट ताली हानिदिउँ त ल। स्याबास। अब पाँडे सोल्टीले सायरी मात्रै भन्यो भनेर तपाईँहरू कति पनि चित्त नदुखाउनु होला। आज कम्तीमा पनि 35 मिनट लोतै हाँस्ने हो। आज हाँस्नुपर्छ। एकचोटि सबैजनाले ओम भनौँ त। भएन, यो ओम भन्दाखेरि चाहिँ सबैजनाको दिमागमा पोजिटिभ भाइब्रेसन आउँछ। साँच्चै हो यो कुरो। त्यही भएर बिहान उठ्ने बित्तिकै मुखमा बरस छिराउनुभन्दा अगाडि ओम भन्नु होला। र अहिलेलाई यसरी यसरी भन्ने ओम। ल एकचोटि सबैजनाले ओम भनौँ त। अब यो ओम चाहिँ कस्तो भयो भने अघि टिनमा परेको पानी जस्तो भयो, पटाङ र पुटुङ। एकचोटि म 1 2 3 भन्छु, सबैजनाले ओम भनिदिनु होला। 1 2 3। जे होस् जनताले भन्या चाहिँ मान्छन्, भन्या चाहिँ मान्छन्। ओम भनिहाल्नुभयो। अब पाँडे सोल्टीको सुमधुर आवाजमा श्रेया सोताङ त के गायिका, जुनो पर्सै के गायिका, म लेडिजको भन्दा खतरा गीत हानिदिन्छु। एकचोटि मैले गाउन लागेको सुमधुर लोकगीतको लागि ताली बजाइदिनु न हजुर। अब प्रमुखज्यू मोबाइलमै सेल्फीमै व्यस्त। अब यहाँ यत्रो घटना घटिसक्यो, गीत गाउनेसम्म हामी पुगिसक्यौँ। प्रमुखज्यूको हालत अघि खाएको चुवाचे भन्दा लामो छ। खैर केही छैन, प्रमुखज्यूलाई पनि मेरो सम्मान। उहाँ महिला, एक महिलाले यो क्षेत्रमा अहिले प्रतिनिधित्व गरेर काम गरिरहनु भएको छ। उहाँको लागि पनि सपोर्टको लागि ताली बजाइदिनु होला, साथ दिनु होला। र अब गीत सुन्ने होइन त पारेको। हे कस्तो छ, कस्तो छ मैले तानेको। तपाईँहरूलाई त जे पनि राम्रो, यस्तो बोरा च्यात्या जस्तो छ राम्रो छ अरे। सही कुरो भन्ने बानीको विकास गर्नुपर्छ, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो। म फेरि तान्छु एकचोटि। हे 4-5 दिनदेखिको कब्जियत फुर्सै गयो। हे आजकल मेरो के बसो बानी, पढ्न लेख्न ध्यान पनि नजानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उल्टो पढाउने, विद्यार्थीले खुट्टा चढाउने, के का चढाउने। अब आजकल चाहिँ स्कुल क्याम्पसमा पढाइ लेखाइ भन्दा पनि विद्यार्थी भाइ बहिनीहरूको चाहिँ यस्तो नराम्रो क्रियाकलापतिर ध्यान गएको छ जाम्नाहरू। त्यही भएर पढाइमा मात्रै ध्यान दिनु होला है बाबु नानीहरू हो। मेरो गीत मन पर्यो भने ताली।
कहाँ बसेर बोको कराइरहेछ भनेको यहाँ रहेछ यार। बोकाले खोके जस्तो गीत गाइरहेछ।
ए जाम्ना, यति राम्रो नेपालको लोक संस्कृति झल्किने खालको गाना गाइराखेका छु, तैँले बोको कराएको भन्ने
होइन। यहाँ मुसो नै छिरेको छ कि क्या हो? चु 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 गर्छ यार, चुवाचै छिरे जस्तो छ। सोल्टी, त्यहाँ आएर त्यसलाई दुई भाटा हान्नु त।
तेरिका।
कता बोल्नै हुँदैन।
Okay okay.
म आफैले सुन्न छोडेँ, सुनिरहनु भएको छ?
सुनिरहनु भएको छ, सुनिरहनु भएको छ।
हजुर देखिरहेको छु, त्यो कानभित्रको काने गुजी पनि देखिरहेको छु। सोल्टी, मलाई चाहिँ अलिकति आपत पर्यो।
आपत पर्यो? के भन्छ यो ट्यापे? स्टेजमा उक्लिन पाएको छैन, आपत पर्यो पो भन्छ। के भयो ट्यापे?
सोल्टीलाई अघिदेखि चेपिरहेको छ कि ट्याङ्की फुल भएछ जस्तो छ। सोल्टी, हजुर भन्ने को फेरि माइजू हो? मक्ख परिरह्यो क्या माइजू, फेरि मामाले नयाँ मोबाइल पठाइदिएर छ विदेशबाट, पहिलोचोटि देखे होला। मलाई चाहिँ अलिकति गाह्रो नै भयो कि।
गाह्रो भयो? त्यही त, म अघिदेखि यहाँ आएर कराइराखेको छु, ट्यापे आउनु पर्ने आउँदैन, कहाँ गयो कहाँ गयो भन्छु त। गाह्रो भएको मान्छे गएर आउनु पर्छ नि त चर्पी।
गएरै आएको म।
गएर आएको? मलाई पनि चर्पी जानु मन लागेको थियो बाबु।
अनि
मलाई त एकदम गाह्रो हुन्छ भने।
सोल्टीलाई पोल्ने रोग लागेको छ है क्या?
त्यस्तो होइन के।
अनि
कुरो के भयो भनेदेखि नि, एकचोटि मेरो यो दाहिनेपट्टिको मृगौलो डाम्नुले कामै गर्न छोडेछ। अनि अस्पतालमा गएर डाक्टरलाई मृगौलो फेरिदिनु पर्यो भनेको पैसो माग्यो भने।
अनि
मसँग मृगौलो फेर्ने लेभलको पैसो थिएन हेर। डाक्टरलाई फर्काइदिएँ। ए डाक्टर, साउन्ड सिस्टमको भाइ नतर्स न भए।
फेरि साउन्ड सिस्टम पनि गोठमा बसेर चलाए जस्तो छ कि, पुलिस पनि बाख्रा रुख्न बसे जस्तो।
अब यति राम्रो आवाज दिइरहनु भएको छ, तपाईँलाई हचकिच्याक आयो भने त गयो नि त फेरि। ए डाक्टर, फेरि पुलिस डरायो। पुलिस भएर पनि डराउने। ए डाक्टर, मेरो शरीरमा मृगौलो फेरिदिने भए फेरिदिनुहोस्, होइन भने तपाईँको हस्पिटलमा तालाबन्दी गरिदिन्छु भनेको होइन। डाक्टर साहब डरले थुरुरु भएर मेरो शरीरमा मृगौलो त फेरिदिनु भयो, हालिदिनु भएछ कुकुरको मृगौलो। उहाँ डाक्टरले मेरो शरीरमा कुकुरको मृगौलो प्रत्यारोपण गरेदेखि त चर्पी गयो कि खालि खुट्टो उचाल्नु पर्छ भने। एकदम गाह्रो हुन्छ मलाई त।
यो बोतलमा पनि त्यही हो कि क्या हो? त्यही भएर पो सोल्टीलाई बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भने त मृगौलै कुकुरको रहेछ।
हुन त सोल्टीको थुतुनो पनि ठ्याक्कै भुसिया कुकुरकै जस्तो छ।
What? What is the hell, man? What is the say in the ground in the Sankranti Bazar town? What is the hell, man? Keep down.
आमामामामा, यत्तिको इङ्ग्लिस त कहिले सुनेकै थिइनँ यार।
What the hell, man?
यो हेलमेट भने के रहेछ? तिमीलाई इङ्ग्लिसमै खोक्या हो?
Yeah.
तिमीलाई इङ्ग्लिसमा सोधौँ?
Yeah.
गड भने के हो नि?
Hey, God भने त अब बाख्रो।
कहिलेकाहीँ भद्रगोलमा बाख्रो चोरेर खाने गरेछ नि त। अनि अक्स भने के नि?
अक्स भने तँ।
म कसरी?
अक्स भने गोरु, गोरु भने तँ।
नेपालमा यत्तिको ह्यान्डसम गोरु पनि पाइन्छ र भने।
ए।
तिमीले मलाई गोरु भने?
या।
या भन्छ, अहिले ऐया हुने गरी हान्छु भने। कसलाई गोरु भने?
तँ गोरु त होस् नि, गोरु होस् त।
यो खोजे हो?
खोज्या हो।
प्रमुखज्यू डराउनु भयो क्या? हजुर पनि भन्नु भएन। हानिदिउँ म?
ए, तैँले मलाई हान्ने, म तँलाई हानिदिन्छु मुला।
खेल्ने हो?
खेल्ने हो।
हो?
हो।
छोएर देखाऊ।
के?
छोएर देखाऊ।
ल।
भनेको चाहिँ मान्दो रहेछ कि?
ए च्यापे, what the hell, man? What the hell, man? Cheater. He is the cheater, Kalibudi.
अघिदेखि कालीबुढी कालीबुढी भन्ने सुनिरहेको थिएँ मैले। एउटा डढेको ठुटो जस्तो चाहिँ देखाएको थिएँ अघि तपाईँले।
यहाँ सुन्न, यी दुईटा फुटबल खेल्न आएका रे होइन? मैले त सुरुमा आउने बित्तिकै अस्ति आग लागीमा परेर रहेछन् कि क्या हो भन्छ। तर आदरणीय टुरिस्टहरू यहाँ खेल्न आउनुभएको छ, उहाँको सम्मानमा ताली बजाइदिउँ न हामी।
अनि तिम्रो इङ्ग्लिस राम्रो छ कि?
या इस टाउन।
पुग्यो। मलाई अब इङ्ग्लिसमा त्यहाँ आइज भनेर बोलाउ त ल।
कम यार, कम यार।
नातिले पढाए सुनेर छ। अब मलाई इङ्ग्लिसमा यहाँबाट त्यहाँ जा भन त ल।
यहाँबाट त्यहाँ इङ्ग्लिसमा जा भन्ने? कम यार, कम यार, यहाँनिर यार, यहाँनिर यार, यहाँनिर यार।
यहाँनिर? यत्तिको राम्रो इङ्ग्लिस त मैले सुने पनि थिइनँ, सुन्नु पनि नपरोस्।
भाइ, अघिसम्म मलाई इङ्ग्लिस त्यति फुलिराखेको थिएन होइन?
तिम्रो मिज्यू पनि आएछ।
बढी हेपेर नबोल। ए,
ठ्याक्कै अनुहार पाडेको जस्तो छैन।
यसलाई नहेप भाइ, म यसकै मृगौलोले बाँचिराखेको छु। तँ जाम्नाले गर्दा खुट्टो उचाल्न।
हजुरबालाई यस्तो गाली दियो नि।
यो जाम्नोले गर्दा खुट्टो उचाल्न परेको छ यहाँ मैले।
बिचराको मृगौलै हिँडाइदिएछ।
सुन्न भेटी, अघि बिहानसम्म मलाई इङ्ग्लिस त्यति आएको थिएन होइन? जब सङ्क्रान्ति बजारमा आएर एक पटकको चुवाचे हुल्दिएको इङ्ग्लिस त त्यो बोसोले जिब्रो लटपटिएर जे बोले पनि अङ्ग्रेजी, जे बोले पनि अङ्ग्रेजी। What the hell, man?
राम्रो छ इङ्ग्लिस, एकदमै राम्रो छ, यहाँभन्दा धेरै नबोल।
अनि च्यापे, तँलाई बिर्तामोडबाट यहाँसम्म ल्याउनलाई धेरै गाह्रो पर्यो। हेर्नुहोस् यो च्यापेलाई, यो च्यापेलाई हाम्रो आदरणीय व्यक्तित्व मदन राई फरार फरार कहाँ हो? मदन राई, हाम्रो यङजोङ लगायत श्रेया चुनु अनि हाम्रो सुदीप बराल सर लगायतले एकदम बडो कठिनसँग ल्याइयो। उसको यहाँ आउनुको माग चाहिँ के भन्दा, यो अत्यन्तै सुन्दर नगरी, सुन्दर ठाउँ, यो गाउँपालिकाबाट चाहिँ म बिहे गरेर मात्रै फर्किन्छु भनौँ। अनि मदन राई सरले ल च्यापे बाबु, तपाईँको लागि उता व्यवस्था भइसकेको छ, यहाँ प्रमुखज्यूले एउटा खोजिदिनु भएको छ, हुन्छ।
प्रमुखज्यूको हुलिया हेर्दा त आफै केटी लिन आउनु भएको जस्तो देखिन्छ।
होइन हजुर, उहाँ त अब मेरो जत्तिकै उमेरको भइसक्नुभयो, अब रमाइलो चाहिँदैन उहाँलाई।
अब उहाँले आफ्नो गाउँ बनाउने हो, जिल्ला बनाउने हो, देश बनाउने हो, विकास गर्ने हो, जनतालाई सुख दिने हो। प्रमुख उपप्रमुखको काम यति हो। तेरो लागि यहाँ केटी हेरिसकेका छ।
ए, मेरो लागि केटी हेरिसकेका छ? खोइ कहाँ छ?
ऊ त्यो माथि झाडीबाट हेरिरहेको छ उसलाई। ऊ उहाँ हरियो लुगा लगाएर झाडीबाट। ए नलुक, ए लुके कि खुट्टा लड्ला अहिले भिरबाट। अर्को आपत आइलाग्छ यहाँ। ऊ हरियो लुगा लाउने उयो होला।
छेउमा छेउमा अङ्कल उभिरहनु भएको छ यार।
जो उभिए पनि तेरो लागि हेरेको चाहिँ उही हो।
ओके।
ठिक छ।
अब यति लामो दूरीबाट हेर्दा त ठिकै देखिन्छ, नजिकबाट हेर्न पायो भने त।
नजिकबाट मैले सबै हेरे हो। राम्री छिन्। यी नानीलाई बिहे गरिस् भने हेर भाइ, तँलाई फाइदै फाइदा छ। 2 लाख रुपियाँ दाइजो स्वरूप आउँछ तँलाई।
अब्बुई, 2 लाख रुपियाँ नै आउँछ भने त अहिले बिहे हानिदिन्छु सोल्टी।
ए नानी, कुरो मिल्यो नि यहाँ। तर भाइ, अर्काको छोरीलाई यहाँदेखि बिहे गरेर झापा पुर्याइसकेपछि एक नम्बर कुरो महिला हिंसा गर्न पाउँदैनस्।
म गर्दिनँ।
दुई नम्बर कुरो नारीलाई सम्मानजनक हिसाबले खुवाउनु पर्छ, पाल्नु पर्छ।
ओके।
ओके?
ओके।
तर भाइ, कुरो सुरुमै क्लियर गरिदिया राम्रो। नानीको चाहिँ एउटा यत्रो, यता हेर्नु, यत्रो कमजोरी छ।
अब 2 लाख रुपियाँ नै आउँछ भने त यत्रो कमजोरी पनि म स्वीकार्छु नि सोल्टी। नानीको कमजोरी चाहिँ के हो?
नानी चाहिँ मारी दुई जिउकी छिन्।
धेरै राम्रो रहेछ, बोनसमै आउने खालको रहेछ क्या सोल्टी। अनि यो दुई जिउको चाहिँ कसको हो?
अरू कसको हुनु, मै बुढोको।
भयो, बिहे नगरौँ ल।
बिहे नगर्ने?
नगर्ने। अरू कोही छन् भने देखाऊ, त्यता नलागौँ।
यही छेउमै छ त। ल हेर यहाँ हरियो लुगामा, यहाँ त तँलाई आज हरियै हरिया मात्रै मिल्या छ। हुन त तेरो ठाउँमा हरियाली बढी भएर होला। अब यी नानीलाई चाहिँ मैले अगाडिबाट, पछाडिबाट, तलबाट,
भयो, भयो।
अनि
बिहे गर्ने मैले, चारैतिरबाट उसले हेर्छ यार।
होइन, मेरो त छोरी जस्तो, नातिनी जस्तो मान्छे हो, त्यही भएर मैले।
अनि यो हात चाहिँ किन समाएको?
होइन, मैले उसलाई बाउ बराबर, यता फर्किन, मैले उसलाई बाउ बराबरको माया दिइराखेको छु। यी नानी के हुन्छ तँलाई, हुन्छ?
यस्तो माया त बाउले देलान् जस्तो लाग्दैन हो।
ल नि त, ल, ल, कहाँ हिँड्या भने? यहाँ यत्रो मान्छे जीवन र मरणको दोसाँधमा छ, यहाँ चाहिँ के छ?
प्रमुखजी हुनुहुन्छ नि त त्यहाँ।
होइन, छेउमा उहाँ बसिया छ, कुरो गडबड छ। फेरि जान्छ। ए नानी, ए हल्दार साहब, आउनु त, ए नानीको गाड बस्दिनु।
गाड मात्रै हो नि फेरि।
फेरि हजुरले नै उडायो भने चिग्री मर्छ झुन्डेर। ए बाबु, नानी यिनै हुन् होइन? फेरि ए नानी, यो ठाउँको लोकल मान्छे, लोकल मान्छे, लोकल कुखुरो, लोकल दुध कति इम्पोर्टेन्ट हुन्छ। अगाडि हेरेर यसरी बस्न सकिँदैन। ल, यी नानी हुन्छ हुँदैन एकछिन है।
ए नानी त 100% लक भयो ल।
हो?
डन।
हो?
खै?
ए, ए, ए।
करेन्टै लाग्ने रहेछ यार।
यो नानी उत्पातै लजालु रहेछ। अब अर्की नानी। श्रेया आऊ।
यिनले त बेलैमा मलाई साइड हानिसक्यो।
यिनको गीतको म पनि फाइन हो नि।
तिमी फाइन हो?
म फाइन हो।
म त एसी नै हो।
फाइन भनेको त्यो होइन भने, जो मन पराउने व्यक्ति क्या।
ए।
यिनको गीत सुस्तरी सुस्तरी त हेर्नुहोस्, हामी बुढाहरूलाई त काली बुढी यति राम्रो उत्पात छ नि यिनको त। यिनकै गीत सुनेदेखि मैले तिमीलाई मन पराउन थाले हो। ल, यी नानी के हुन्छ?
यिनीहरूलाई चाहिँ डनै गरिदिउँ ल।
ए ट्यापे, यति राम्रो गीत गाउने गायिका नानीलाई बिहे गरेर तँ ट्यापेको आम्दानी भुत्लो भाङ के पनि छैन, 2 कौडीको व्यापार बिजनेस छैन, कसरी पाल्छस् यति राम्री नानीलाई बिहे गरेर लगेर?
हजुर। अब यिनले गीत गाइहाल्छन्, मलाई पालिहाल्छु नि।
ठुक्क चोइटिङरे, यस्तालाई चोइटिङरे भनिन्छ।
म वरिष्ठ चोइटिङ रे,
त्यसरी हुँदैन भाइ, यिनको कमाइमा बाँच्नु हुँदैन। यिनलाई कसरी पाल्छस् भन्, म तुरुन्तै उहाँ घरमा कुरा गरेर ट्याङटुङ ढिस।
ट्याङटुङ ढिस हो। अब यिनलाई बिहे गरेर त्यसो भए म विदेशतिर जाने कि सोल्टी, पैसा कमाएर लिएर आएर पाल्ने।
श्रेय अलिक पछाडि जाउँ। यिनलाई बिहे गरेर तँ विदेश जाने, तँ सकिस् भाइ।
सोल्टी, यिनलाई बिहे गरेर म विदेश जाँदा कसरी सकिन्छ हौ?
ए भाइ, यही सग्रान्ते बजारको पदमे खड्का, यही सग्रान्ते बजारको पदमे खड्का आजभन्दा 8 वर्ष अगाडि यहाँ बिहे गरेर मलेसिया गयो कि गएन?
गयो।
पदमे खड्का यहाँ बिहे गरेर मलेसिया गयो। मलेसिया गएको 2 वर्ष पछाडि पदमेको यहाँ सग्रान्ते बजारमा छोरो जन्मियो।
फुले पदमे खड्का मलेसियामा, श्रीमती यहाँ, छोरो चाहिँ कसरी जन्मियो
हेर यो ट्यापेको बुद्धि। यो सग्रान्ते बजारको एउटा पदमे खड्का पो मलेसिया गयो, यत्रा डाम्नाहरू मलेसिया गएका थिए, जन्मिहाल्छ नि।
भनेपछि त फाँक नै हुने रहेछ यार।
अनि
विदेश नजाऊ।
मेरो भनाइ मात्र के भने नि, आफ्नो देशको माटो, आफ्नै मातृभूमि, आफ्नो नेपाल देश छोडेर विदेशीको ठाउँमा भाँडा माझ्न, गुलामी गर्न जानु हुँदैन। विदेशमा बगाउने श्रम र पसिना यही तेह्रथुममा, यही सग्रान्ते बजारमा बगायो भनेदेखि यो पनि खाडी मुलुकभन्दा दोबर राम्रो छ। यही आफ्नै देशमा मेहनत गर्नुपर्छ भन्न खोज्या मात्रै हो।
ओके सोल्टी, त्यसो भए म पनि अब यही सङ्क्रान्ति बजारमा बसेर जनताको सेवा गर्ने।
यो ट्यापेको कुरो सुन्दाखेरि फिल्म पुगेर आधी घन्टा हाँसेर आउँ जस्तो लाग्छ। त्यो ट्यापेले यहीँ केही गर्ने, के गर्छस् तैँले यहाँ?
अब यसो हेर्दा चाहिँ म नेपाल पुलिसमा भर्ना भएर जनताको सेवा गरौँ जस्तो लाग्छ।
ए हलदार साहब, हलदार भने पछाडि बस्ने सिपाही रहेछ, उसलाई भन्या भनेर नाक यत्रो बनायो, मैले अगाडिको हलदारलाई भन्या हो। ए हलदार साहब, यो ट्यापे पुलिसमा जागिर खान्छ अरे, त्यो बाँसको भाँचा ल्याएर यो भाग चाहिँ यति सुनाइदिनु न हाना। तँ जस्ता ट्यापेलाई नेपाल प्रहरी जस्तो सम्मानित सङ्गठनले भर्ना लिन्छ?
किन लिँदैन?
ए भाइ, नेपाल पुलिसमा जागिर खानलाई त शारीरिक परीक्षा, लिखित परीक्षा, अनेक परीक्षाहरू पास गर्नुपर्छ।
के के गर्नुपर्छ भन त ल।
लिखित परीक्षा पास गर्नुपर्छ। तँलाई लिखितको एउटा क्वेसन मेरो,
सोध।
नेपाल प्रहरीमा एसपी भनेको के हो?
एसपी? एसपी भनेको स्वास्नी पीडित।
ए च्यापे, एसपी भनेको पुलिसको ठुलो मान्छे हो।
त्यो पनि स्वास्नी पीडितै हुन्छ।
तँ यो क्वेसनमा फेल। तँलाई अर्को क्वेसन, नेपाल प्रहरीको डिएसपी भनेको के हो?
सोध। डिएसपी भनेको धेरै स्वास्नी पीडित।
तँ च्यापे यसमा पनि फेल, तेरो कामै छैन। तेरो अब म शारीरिक परीक्षा लिन्छु।
ओके।
15 चोटि पुसअप गरेर देखाए।
ए मदन दाजु, जम्मा 15 चोटि भनेर मेरो बेइज्जतै गरिदियो यार। 50 चोटि हानिदिन्छु म।
15 चोटि गरेर देखा न ल।
ल पख।
तल माथि, ए पक पक। नेपाल प्रहरीमा भर्ना हुन जाँदाखेरि पुसअप गर्ने क्रममा यो उठाउन पाइँदैन। यो किन उठाएको?
सोल्टी, त्यो त भए पो उठाउनु हो।
के?
गाँजाले सुकेर कहाँ छ नि थाहा छैन मलाई।
यस्ता गोजेरीलाई पनि पुलिसले भर्ना लिन्छ। तल जा, माथि माथि, ल ल।
पुरै भिजियो यार, के को माथि पछाडि हो।
तँ यो क्वेसनमा पनि फेल, तेरो कामै छैन। उठ्न पाइन्छ? उत्तानो परेर सुत।
ए, नेपाल पुलिसमा जागिर खाँदा उत्तानो परेर सुत्नुपर्छ।
बडो मजा आएर छ यार।
तेरो यहाँ सिटअप परीक्षा लिन लाग्यो हो। उतान पर सुट सुट यो जोड खुट्टा जोड माथि। ल ल ल ल ल, यो किन उठ्यो? यो किन उठ्यो?
नयाँ जुत्ता थियो कि देखिसकेन यार।
यो उठाउन पाइँदैन नि त, तल जा।
यहाँ बस नि।
यस्ता च्यापेलाई यसरी जागिर खुवाउनु परेछ पुलिसमा अनि हुन्छ। तल जा, माथि, तल। के
सोल्टी, तिमी उता फर्क त।
किन म किन फर्किने उता?
तिम्रो यहाँ सुरुवालमा यत्रो भङ परेर छ त। कमसेकम सङ्क्रान्ति बजार आउँदा त केही लाएर आउनु यार।
अब पोहोर दसैँमा एउटा भित्र लाउने कट्टु किनेको थिएँ, साह्रै चिलाएर अहिले त्यो होटेलमा ढोएर सुकाएको याङदुमले लाएर आइदिएछ। अनि
ह्यान्डसमलाई पनि लुतो सरेछ।
बढी नबोल भाइ, तँ तल जा। यसरी पुलिसमा जागिर खान्छस् तैँले। तल, माथि, तल, माथि।
गएँ सोल्टी। माथि, तल, माथि,
ए हलदार साहब, एउटा गरौँ त, पुलिसले भर्ना लियो होइन त? अब लियो लियो, ल तल जा बाबु, माथि आऊ बाबु, तल जाऊ बाबु,
लियो लियो। तल जा बाबु, माथि आऊ बाबु, तल जाऊ बाबु,
माथि आऊ बाबु, तल जाऊ बाबु।
माथि आऊ बाबु, झन्डै तलै पुऱ्याइदियो यार।
नेपाल प्रहरी जस्तो उच्च गरिमामय सङ्गठनमा जागिर खाँदाखेरि ढाँट छल चल्दैन भाइ। तँलाई जागिर हुँदै हुँदैन नेपाल पुलिसमा, मैले भनिदिएको छु।
के गर्नुपर्छ पुलिसमा जागिर खान?
अब तँ नेपाल प्रहरीमै जागिर खाने हो भनेदेखि चाहिँ तैँले पैसो खुवाउनु पर्छ। पैसो
पैसो? पैसो त म खुवाउँदै खुवाउँदिनँ सोल्टी।
पैसो नखुवाउने किन?
अह, किनभने नि हाम्रो देश नेपाल बिग्रेकै पैसा पाएर घुसखोरीले त हो नि। नेपाल पुलिसमा होस्, नेपाली सेनामा होस्, एउटा नेपाली युवाले योग्यताको आधारमा जागिर पाउनुपर्छ, पैसा खुवाएर होइन सोल्टी।
अब योग्यताको आधारमा जागिर खोज्ने हो भनेदेखि तिमीहरू जस्ता च्यापे गोजेडीहरूको नाम पनि नेपाल प्रहरीमा निस्किँदैन, जोड्या नम्बर 1 मा मात्रै निस्किन्छ भाइ। त्यही
के भन्यो अरे इबोला भाइरस?
क्या बोला?
इबोला,
हजमुला,
इबोला।
गान्ती मुला,
आज यहाँबाट शब्दै फर्किँदैन क्या हो। इबोला
ए ई बोला, ई बोला, क्या बोला, हमको कुछ मालूम नहीं, क्या बोला, ई बोला।
पुरै हिन्दीमा फैलायो यार। तिमीलाई हिन्दी पनि आउँछ?
हेर भाइ, हामी अहिलेका नेपालीहरू भनेको त हिन्दी गीत मन पराउने, हिन्दी गीत सुन्ने, हिन्दीमै नाच्ने, हिन्दीमै खाने बानी परिसकेको महान नेपाली हो। मलाई हिन्दी नआउने त कुरै छैन नि, आउँछ।
त्यसो भए तिमीलाई म हिन्दीमा एउटा क्वेसन सोध्छु, नेपालीमा उल्था गर है त।
भइहाल्छ, सोधिहाल्छ छिटो।
मेरा बाप ने मुझको 100 रुपियाँ दिया, नेपालीमा भन
मेरा बाप ने मुझको 100 रुपियाँ दिया, मेरो बाउले मलाई 100 रुपियाँ दिएछ। अब
त। यस्तो पनि एन्सर हुन्छ?
के भन्छ यो च्यापे? मेरा बाप ने मुझको 100 रुपियाँ दिया, मेरो बाउले मलाई 100 रुपियाँ दिए, यही त हो।
मेरा बाप ने मुझको 100 रुपियाँ दिया, मेरो बाउले मलाई 160 रुपियाँ दिए। दिमागभरि गोबर भरिया छ यार, ठुलो कुरो गर्छ। सोल्टी, चाहे तिमी हिन्दी बोल, उर्दू बोल, इङ्ग्लिस बोल, चाइनिज बोल, जापानिज बोल, तिम्रो मातृभाषा नेपाली हो, नेपाललाई माया गर, त्यसपछि जे बोले पनि हुन्छ।
के?
एउटा गीत सुन्ने हो? ताली बजाउ त। अझै पुगेन, अझै मजाले बजाउ त। म सँगै गाउने है त। ओके। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ यो मन त हाम्रो, यो मन त हाम्रो। पाकिस्तानी हो भन्ने को यता? यो मन त हाम्रो। सुन्यौ?
सुने मात्रै होइन, बुझे पनि।
गुड।
चाहे हामी हिमालमा बसौँ, चाहे हामी पहाडमा बसौँ, चाहे हामी तराईमा बसौँ, जहाँ बसे पनि हामी सबै नेपालीको पहिलो मुद्दा आफ्नो माटो, आफ्नो देश, आफ्नो झन्डालाई माया गरौँ, त्यसपछि मात्रै अरू कुरातिर लागौँ। हो कि होइन?
हस्, thank you. Madan मेला बृहत् सांस्कृतिक कार्यक्रमका सम्पूर्ण आयोजक कमिटीका पदाधिकारीहरू, यस क्षेत्रका सम्पूर्ण बुद्धिजीवी, राजनीतिक दलका प्रतिष्ठित व्यक्तित्वहरू, गाउँपालिकाका आदरणीय प्रमुख उपप्रमुखज्यू, सम्पूर्ण वडाका सम्मानित व्यक्तित्वहरू र तपाईँ समादरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी महोदयहरू, टेक्निसियन साथीहरू, पत्रकार महोदयहरू, मिडियाकर्मी साथीहरू, हामीसँगै आउनुभएका हामीभन्दा अग्रज कलाकारहरू, सम्पूर्ण कलाकार साथीहरू, सबैमा एकदमै सम्मान र नमन व्यक्त गर्न चाहन्छौँ। पहाडे सोल्टीले भने जस्तै चाहे हामी पहाडमा बसौँ, तराईमा बसौँ, हिमालमा बसौँ, नेपाल तपाईँ हाम्रो हो। हिजो हामी जसरी मिलेर बसेका थियौँ त्यसरी नै मिलेर बस्नुपर्छ। आफ्नो ठाउँको विकासका लागि सधैँ सोचौँ, नेपाली एकता कायम गरौँ, स्वस्थ रहनु, सकारात्मक सोचको विकास गर्न सोच्नुहोस्, समृद्ध तेह्रथुम बन्नुपर्छ भनेर सधैँ अगाडि बढ्नुहोस्, विशेष गरी युवा साथीहरूलाई। यति भन्दै अहिले चाहिँ यो स्टेजबाट भद्रगोलको पाडे र जिउरे हजुर कता घरै लिएर जाने हो?
र अहिलेको लागि ढिला पनि भइसकेको छ। यो जाडोमा, यो पानीमा यो कार्यक्रमलाई साथ दिनुहुने सम्पूर्ण आमा बुवा दिदीभाइ दाजुबहिनीहरूलाई हार्दिक नमन। सम्मानित राजनीतिक दलका व्यक्तित्वहरू, हामीलाई झापाबाट यहाँसम्म ल्याउनु हुने आदरणीय दाई मदन दाई, मदन राई दाई र टाँसी भाइ लगायत सम्पूर्ण आदरणीय ज्यूहरूमा नमस्कार भन्दै एन्जोम शेर्पालाई पनि हामी सुमधुर आवाजकी धनीलाई सम्झिँदै तपाईँहरूबाट बिदा हुन चाहन्छौँ।
हस् नमस्ते, that's it.
नमस्ते।
So धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कृपया एकपटक जोरदार तालीले दुवैजना कलाकारको लागि सम्मान स्वरूप ताली दिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु। र यहाँहरू दुवैजनालाई अब हामी सम्मान पनि गर्न गइरहेका छौँ। यो प्रस्तुतिमा यति बेलासम्म यहाँहरू रहिदिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कुनै साङ्गीतिक कार्यक्रम हुन्छ भने यसरी नै तपाईँहरूले पुनः माया गरिदिनु हुनको लागि अनुरोध गर्दै यति बेला म हार्दिक अनुरोध गर्न चाहन्छु मदन मेला आयोजक समितिका अध्यक्ष तथा आठराई गाउँपालिकाका उपाध्यक्ष श्रीमती रूपा देवी कन्दङ्वा दिदीलाई अगाडि आइदिनु होला, अगाडि आइदिनु होला। एकछिन यो फोटो सेसनको काम चाहिँ हामी बन्द गर्छौँ एकछिनलाई है त। सर रङ छ र हामी पहिला बिदाई गर्छौँ, त्यसपछि मात्र तपाईँहरूले फोटो मजाले खिच्न सक्नुहुनेछ। सो चर्चित गायिका श्रेया सोताङ कृपया अगाडि आइदिनु होला। श्रेया सोताङ, कृपया अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। श्रेया सोताङ। त्यसै गरी हाम्रो गायिका हुनुहुन्छ जुनु प्रसाई, जुनु प्रसाई पनि स्टेजमा आइदिनु होला। श्रेया सोताङ अगाडि आइदिनु होला। र हाम्रा आदरणीय दिदी हुनुहुन्छ मदन मेला आयोजक समिति अध्यक्ष र तथा आठराई गाउँपालिका उपाध्यक्ष रूपा देवी कन्दङ्वाज्यूले उहाँलाई सम्मान गर्दै हुनुहुन्छ ढाकाको सलबाट। र मैले यो अमृत भाइको चाहिँ धेरै काम देखेँ यहाँनिर होइन, बिचरा ढाका बोक यो साथी गरिदिनु होला। र यो ढाकाको सलबाट सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रूपा दिदीले गायिका श्रेया सोताङ यहाँ अगाडि आइसक्नु भएको छ। जोरदार ताली पनि कृपया फोटो खिच्ने चाहिँ कसले हो, कताबाट हो? यताबाट हो। ताली, धन्यवाद छ ताली। र यहाँ आइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले गायिका जुनु प्रसाई यस आइसक्नु भएको छ। उहाँलाई पनि ढाकाको रुमाल हुन्छ, ढाकाकै रुमाल हुन्छ, मायाको सिनो ढाकाको रुमाल सबैलाई हो। सो ओके, ढाकाको रुमाल पनि पाउँदै हुनुहुन्छ तपाईँहरूले। जुनु प्रसाईलाई कृपया जोरदार ताली, यो लाइभमा नछेकिदिनु होला है त, यहाँ लाइभ भइरहेको छ। सो ओके, एकछिनमा फोटो खिचिहाल्नुहोस् नि भाइ, एकदम फ्यान हो आफ्नो। सो यसै गरी अब हाम्रो हास्य कलाकारको यति बेलामा स्टेजमा उहाँहरू हुनुहुन्छ।
मानबहादुर खन्दोङमाज्यू कृपया अगाडि आइदिनु होला। र उहाँले यति बेला ढाका टोपीबाट हाम्रो जिग्री ब्रो अनि पाण्डेजीलाई सम्मान गर्न गइरहेका छौँ। अगाडि आइदिनु होला। एकछिन फोटो सेसनलाई चाहिँ हामी रोक्न चाहन्छौँ र यहाँ सम्मान गरिरहनु भएको छ। यो भिडियो पनि भइरहेछ यहाँनिर दिदी। ओके, अनि मायाको चिनो पनि प्रदान गर्न गइरहेको छ, रुमाल प्रदान गरिदिनु हुनको लागि। माइक कहाँ लगेर गएको? सो ओके, यति बेला र मायाको चिनो रुमाल पनि लिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी गायक मबिन्द्र राई, कृपया मबिन्द्र राईलाई पनि सम्मान गरिदिनु हुनको लागि फेरि पनि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गायक मबिन्द्र राई, मबिन्द्र राई चाहिँ स्टेज पछाडि हुनुहुन्छ। त्यसै गरी यो कलाकार टिमलाई एज अ संयोजकको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा आदरणीय दाई मदन राईज्यू कृपया स्टेजमा आइदिनु होला। उहाँलाई पनि हामी मायाको चिनो रुमाल प्रदान गर्न गइरहेका छौँ। यति बेला मबिन्द्र राई आइसक्नु भएको छ। उहाँलाई ढाका टोपी लगाएर यति बेला मायाको चिनो प्रदान गर्न गइरहनु भएको छ।
लाइभ हो।
सो ओके, हाम्रो सवालबाट फेसबुक लाइभमा पनि यति बेला हाम्रो कलाकारहरूको विदाई कार्यक्रम हेरिरहनु भएको छ। र यसै गरी आदरणीय कलाकारहरूको संयोजक मदन राईज्यू कृपया चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अघि नै हाम्रो बहिनीहरूले दीक्षा, त्यसै गरी हाम्रो सुमन खापुङले पनि निकै राम्रो नृत्य ल्याउनु भएको थियो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो थपलिया पनि हुनुहुन्थ्यो भाइ कमेडियन आर्टिस्ट मदन राईज्यू आइसक्नु भएको छ, अगाडि आइदिनु होला। समाजसेवी अनि कलाकारहरूको निकै नै हामीलाई सहज तरिकाले कलाकारज्यूहरूलाई यहाँसम्म ल्याइदिनु भएको छ। यतातिर फेसबुक लाइभ र यता पनि मदन राईज्यू यता आइसक्नु भएको छ, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी अब भने आदरणीय दिदीले म त अब यही ठाउँको छोरी हो, कार्यक्रम सञ्चालिका याङजोङलाई पनि भन्नुभएको छ होइन, कता सम्मान गर्नुहुन्छ दिदी यता आऊ। ल धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई पनि यो बोलाउनु भएकोमा आदरणीय दिल कुमार दाईले चाहिँ मलाई मायाको चिनो रुमाल दिँदै हुनुहुन्छ, धन्यवाद छ। दिदीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ र मलाई पनि बोलाइदिनु भएकोमा thank you very much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम आयोजना गर्नको लागि तपाईँहरूले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभएकोमा सबैजनालाई हार्दिक धन्यवाद दिँदै साउन्ड सिस्टमलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यो स्टेजको लागि पनि धन्यवाद। सुरक्षार्थ सशस्त्र प्रहरी बल, त्यसै गरी जनपद प्रहरीबाट पनि सुरक्षार्थ आदरणीय प्रमुखज्यूहरू यहाँ आउनुभएको छ, यहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। भने आजको यस सांस्कृतिक कार्यक्रममा हामीलाई केही आर्थिक सहयोग गर्नुभएको थियो, यहाँलाई पनि धन्यवाद। र हाम्रो स्वयंसेवकहरू यो कार्यक्रम आयोजक सबै छोडेर नजानुहोला, यो हरियो कुर्सीहरू व्यवस्थित गर्नुहोला, हाम्रो बेन्चहरू फोहोर भएको छ, एक ठाउँमा राखिदिनु हुनको लागि अनुरोध गर्दै दर्शक महानुभावहरू यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यस क्षेत्रको विविध गतिविधिहरू जानकारी लिनको लागि हाम्रो सवालसँग सधैँभरि रहिरहनुहोला। हाम्रो सवाल र हाम्रो सवाल फेसबुक लाइभमा यतिन्जेलसम्म तपाईँहरू पनि लगाइदिनु भएकोमा दर्शक महानुभावहरूलाई पनि विशेष धन्यवाद दिँदै म उद्घोषिका याङजोङ शेर्पा पनि कलाकार सबैजनालाई धन्यवाद दिँदै बिदा माग्न चाहन्छु। धन्यवाद।